फेरि भारतले लिपुलेख कालापानी क्षेत्र नजिकै लडाकु विमान यसरी तैनात गर्यो। हजारौं मात्रामा सैनिक ल्याएर कालापानी क्षेत्र छाड्दै भारतीय विमान यसरी फर्कियो। हजारौं मात्रामा भारतीय सुरक्षाकर्मी नेपाली भूभागमा यसरी तैनात गर्यो। भारतीय सुरक्षा बलले नेपाली जनतालाई यसरी तर्साउँदै भारतीय सुरक्षाका हजारौं सैनिकहरू नेपालको कालापानी क्षेत्रमा आएर स्थानीयलाई यसरी तर्साउँदै अत्यन्त मात्रामा हात हतियार सहित नेपाली भूभागमा प्रवेश गरेपछि स्थानीय बासिन्दा त्रसित। नेपाली सेनाले छिटोभन्दा छिटो एक्सन लिने सरकारको यस्तो प्रतिक्रिया। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा भिडियो उठाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। भारतीयको ज्यादती अन्त्य हुनुपर्छ, भारतीय सेना कालापानीबाट हट्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला। भारतले केही वर्ष अघि सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको भूमि कालापानी र लिपुलेखलाई जारी गरेको भन्दै नेपालमा विरोध अहिलेसम्म पनि भइरहेको छ। कालापानी क्षेत्रमा भारतीय सैनिक गतिविधि समेत बढाएको र त्यो गतिविधि रोक्न नेपाली जनताहरू आक्रोशित बन्दै अहिले प्रदर्शन गरिरहेका छन्। सुरुमा नेपालबाट पाकिस्तानी आतंककारीको घुसपेटको शङ्का गरेर सीमा क्षेत्रमा सैनिक तैनाथी गतिविधि बढाएको भारतले पछिल्लो पटक सैनिक संख्या थप्ने, हतियार थप्ने र हवाई गतिविधि बढाउने गरेको छ। सीमावर्ती बजार धारचुलामा पृतना स्तरको सैनिक क्याम्प राख्ने तयारी गरेको भारतीय सुरक्षा स्रोतले जानकारी दिएको छ। भारतले त्यसका लागि कमाउ स्काउट राखिएको ठाउँमा क्याम्पहरू थपेको छ। यस्तै कमाउको प्यारा बटालियनमा पनि सैनिक संख्या बढाएको छ। त्यसैगरी भारतीय सेनाले पैथरागढको ठुलीगढाबाट धारचुला स्थित कमाउ स्काउट बटालियनमा आर्टिलरी हतियार थप्नुका साथै धारचुला क्षेत्रदेखि कालापानीसम्म दैनिक गस्ती समेत बढाइरहेको त्यहाँका स्थानीय बासिन्दाले बताएका छन्। भारतीय प्रहरीले नेपाली भूमिमै बन्दोबस्ती र हतियारसहित सेना खटाएको छ। सेनाले यो क्षेत्रमा हवाई गस्ती समेत बढाएको उल्लेख गरेका छन्। छिमेकी चीनसँग सीमा अल्झिरहेको र बल्झिरहेको बेला भारतले अहिले नेपालको सीमा क्षेत्रमा लडाकु विमान मार्फत शक्ति प्रदर्शन गरिरहेको छ। पछिल्लो दिनहरूमा भारत र चीनबीचको सीमा विवाद झन बढ्दो क्रममा रहेको छ। केही दिनअघि दुई देशबीचका सेनाहरूबीच ढुङ्गा हानाहान समेत भएको थियो। नेपाली भूमि कालापानी लिपुलेखले लिम्पियाधुरा अतिक्रमण गरिरहेको भारतले अहिले सो क्षेत्रमा चीनलाई देखाउनका लागि शक्ति प्रदर्शन गरेको बुझिएको छ। चिनिया पक्षले आफ्नो सीमा क्षेत्रमा लडाकु विमान ल्याएको अनुमान गरेको भारतले पनि लिपुलेख लगायत चीनका सीमा नजिक आफ्नो लडाकु विमानबाट गस्ती सुरु गरेको र नेपाली जनतालाई तर्साएको यहाँका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्।
An Indian infantry detachment assembles on a helipad.
चीनसँग लद्दाखमा सीमा क्षेत्रमा तनाव बढेपछि भारतले नेपाली भूमि कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा केही दिन यता सुरक्षा फौजको तैनाथी बढाएको छ। त्रिदेशीय सीमा नजिकको यो नेपाली भूभागमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनात गरेको हो। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको संख्यामा उल्लेखनीय वृद्धि गरेको छ। नेपाली भूभागमा नै अत्यन्त मात्रामा हात हतियार सहितका सेना परिचालन गरेको छ। लद्दाखमा तनाव बढेसँगै भारतले 3-4 दिन यता कालापानी लिपुलेख क्षेत्रमा अर्धसैनिक बल एसएसबी भारत तिब्बत बोर्डर पुलिससँगै सेना समेत परिचालन गरेको हो।
भारतीय सेना पर हर हिंदुस्तानी को गर्व होता है। जिस भारतीय सेना के जवानों के लिए हर हिंदुस्तानी के दिल में प्यार होता है, जिस भारतीय सेना के जवानों को देखते ही जनता सैल्यूट ठोकती है।
उत्तराखण्ड राज्यको पैथरागढ धारचुला हुँदै सुरक्षा फौजका गाडीहरू अग्रिम मोर्चातर्फ गइरहेका छन्। त्यसका साथै भारतीय वायु सेनाको हेलिकप्टर विमानले हवाई गस्ती तीव्र बनाएको स्थानीय बासिन्दाले बताएका छन्। केही दिन यता नियमित रूपमा दार्चुलाको प्यास क्षेत्रमा भारतीय वायु सेनाको जेट विमानले दैनिक 4-5 पटक उडान भर्ने गरेको बताएका छन्। करिब एक साता हुँदैछ भारतीय जेट फाइटर र ठूला हेलिकप्टर देखिँदैछन्। प्यासका एक स्थानीयले भने चीनले सीमा नजिक सैनिक गतिविधि बढाउन थालेको भन्दै भारतले सो क्षेत्रमा हवाई गस्ती बढाएको उनीहरूले दावी गरेका छन्। बस्तीमाथि नेपाली आकाशमा पनि कहिलेकाहीँ जेट विमान देखिन थालेको छ। माथिल्लो पौवा क्षेत्रको आकाशमा सधैँजसो उडान भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसलाई निरन्तरता भइरहेको बताएका छन्।
बिहिबार भने दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गरेको थियो। प्रत्यक्षदर्शीका अनुसार धुवाको मुस्लो बनाएर दुई जेट विमान माथिल्लो क्षेत्रतिर गएका थिए। एउटा विमान दार्चुलाको सदरमुकाम नजिक छेपारीको डाँडामाथि भएर उडेको थियो। छपारीको स्थानीय खडकसिंह कार्कीले भने अर्को भने छपारी पारी भारतको धारचुलाबाट डाँडा भएर उत्तरी सीमातर्फ उडेको थियो। सीमामा तैनाथी नेपाली सुरक्षा निकायले पनि लद्दाखमा तनाव बढेपछि भारतले दार्चुलाको त्रिदेशीय सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको बुझेको भन्दै सैनिक स्रोत सञ्चालयलाई खबर पठाएको थियो। सैनिक स्रोतका अनुसार सशस्त्र प्रहरीको एसपी नरेन्द्र बमका अनुसार एक सातादेखि भारतले आफ्नो क्षेत्रमा सुरक्षाकर्मीको तैनाथी बढाइरहेको छ र भारतीय सेनाको हरकत बढिरहेको बताएका छन्। के कति संख्यामा भन्ने नदेखिए पनि सुरक्षा तैनाथी बढाएको सुन्नमा आएको उनको भनाइ छ। दार्चुला सदरमुकाम पारी दार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा भारतीय अर्धसैनिक बल एसएसबीले कडा निगरानी गरिरहेको छ। एसएसबीले सीमा क्षेत्रको गस्ती समेत बढाएको भारतले जानकारी दिएको छ। भारतले लिपुलेखसम्मको सडक सञ्चालनमा ल्याएको सेनाको हवाई उडान घटाए पनि स्थल मार्गबाट धेरै गाडीहरू दिनहुँ कालापानी क्षेत्रमा जाने गरेका छन्। पछिल्लो समय सशस्त्र प्रहरीको छाङरुङ पोस्टको सुरक्षाकर्मीले भदौ 8 देखि 11 सम्म टिङ्का क्षेत्र र शनिबार कौवा क्षेत्रमा गस्ती गरेको थियो। सीमा क्षेत्रको अवस्था बुझ्न गस्ती र निगरानी बढाएको एसपी बमले बताएका छन्। गस्तीमा पुगेको ठाउँसम्म विदेशीको अस्वाभाविक गतिविधि भेटिएन। उनले भने सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मी समेत गरेर गतिविधि बढाइरहेका छन्। उनीले नेपाली सेनासँग यस्तो भनेका हुन्। धुवाको मुस्लो छाड्दै आएको आफ्नो लडाकु विमान निरन्तर उडान थालेपछि स्थानीयले कतै भारत चीनबीच युद्ध हुन लागेको त होइन भन्ने आशंका समेत व्यक्त गरेका छन् र स्थानीय बासिन्दा त्रसित भएका छन्। युद्ध भइहाल्यो भने त्यसको प्रत्यक्ष प्रभाव आफूहरूमा पर्ने भएकाले भारतीय सैनिक गतिविधिका कारण उनीहरू चिन्ता बढेको छ। नेपाली भूभागमा नै भारतीय सेनाको घुसपैठ तथा अत्यन्त मात्रामा ठूला हात हतियारसहित नेपाली भूभागमा प्रवेश गरेपछि नेपाली सेनाले पनि एक्सन लिने भएको छ। नेपालका प्रत्येक सिमानामा नेपाली सेना तैनात गर्न सरकारले ठोस रूपमा कदम नचाल्दा यस्तो अवस्था सिर्जना भएको बताइएको छ। नेपालका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने विषय आए पनि नेपाल सरकार मौन बसिदिँदा अहिले यो अवस्था निकै गम्भीर बनेको छ। नेपालका सिमानामा भारतीयको ज्यादती एक दिन नभई प्रत्येक दिन जसो बढ्न थालेको छ। यस्तो अवस्थामा नेपाल सरकारले ठोस रूपमा कदम चाल्नुपर्ने आवाज उठिरहेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।